साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि। नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। यो कार्यक्रम तपाई सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। नेपालको संघीय संरचना अन्तर्गत स्थानीय तहको एक प्रमुख इकाइ सिद्ध कुमाख गाउँपालिका हो। नेपालको संविधान 2072 अनुसार स्थानीय सरकार तीन तहमा विभाजित छ: गाउँपालिका, नगरपालिका र महानगरपालिका, उपमहानगरपालिका। गाउँपालिका विशेष गरी ग्रामीण क्षेत्रका लागि बनाइएको स्थानीय सरकारको एक इकाइ हो। गाउँपालिका स्थानीय सरकारको आधारभूत एकाइ हो, जसले गाउँ क्षेत्रको शासन सञ्चालन गर्छ। यो 2073 सालदेखि कार्यान्वयनमा आएको हो, जब पुराना गाविसहरू अर्थात् गाउँ विकास समितिलाई खारिज गरी गाउँपालिकामा रूपान्तरण गरिएको थियो। नेपालको संविधानको अनुसूची 8 र 9 अनुसार गाउँपालिकालाई विभिन्न अधिकारहरू दिइएको छ, जसमा स्थानीय नीति, योजना र बजेट निर्माण तथा कार्यान्वयन, जन्म, मृत्यु, विवाह, बसाइसराई प्रमाणपत्र वितरण, विकास निर्माणतर्फ बाटो, पुल, खानेपानी, सिँचाइ, विद्युत आदि निर्माण तथा मर्मत, विद्यालय, स्वास्थ्य चौकी, कृषि सेवा केन्द्र निर्माण, सामाजिक सेवातर्फ शिक्षा, स्वास्थ्य, सरसफाइका कार्यक्रम सञ्चालन, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको हितमा कार्यक्रम सञ्चालन, स्थानीय कर, शुल्क र राजस्व सङ्कलन, कृषक सहायता, स्वरोजगार प्रवर्धन, सहकारी संस्था प्रोत्साहन, केही स्थानीय स्तरका नियमावली बनाउन पाउने अधिकार, सानातिना विवाद तथा मुद्दा समाधान गर्न मिल्ने न्यायिक समिति गाउँपालिकामै रहेको हुन्छ, जसले नागरिकलाई स्थानीय स्तरमा नै छिटो, छरितो र स्तरीय सेवा प्राप्त गर्नमा मद्दत मिल्छ। सिद्ध कुमाख गतिविधिको चौथो अङ्कमा नागरिकको गुनासो र प्रश्न तथा गाउँपालिका अध्यक्षको जवाबसहितको कुराकानी प्रसारण गर्नेछौँ। गाउँपालिका अध्यक्ष गाउँपालिकाको प्रमुख कार्यकारी हुन्। उनको भूमिकामा कार्यदक्षता, इमान्दारिता, पारदर्शिता र नेतृत्व क्षमता आवश्यक हुन्छ। गाउँपालिका अध्यक्षको मुख्य जिम्मेवारी भनेकै गाउँपालिकाको गाउँ कार्यपालिकाको अध्यक्ष भएर बैठक सञ्चालन गर्ने हो। यसका साथै सबै वडासँग समन्वय गरी विकास परियोजनाहरू सञ्चालन गर्ने, नागरिकको गुनासो सुन्ने, सेवा सुविधा सुलभ बनाउने, बजेटको पारदर्शी प्रयोग र प्रतिवेदन सार्वजनिक गर्ने, संविधान र स्थानीय सरकार सञ्चालन ऐन अनुसार काम गर्ने जिम्मेवारी पनि गाउँपालिका अध्यक्षको हो। सिद्ध कुमाख गाउँपालिकाको अध्यक्षमा भरत गिरी निर्वाचित भएर आएको झन्डै 3 वर्ष हुन लाग्यो। यो बीचमा गाउँपालिकाको विकास, समृद्धि र सुशासनका क्षेत्रमा के के काम भए, गाउँपालिका भित्रका नागरिकले गरेका गुनासा, जिज्ञासा सहित गाउँपालिका अध्यक्ष भरत गिरीसँग कुराकानी गरेका छौँ। अब उहाँसँग गरिएको यो कुराकानी सुनौ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्षमा निर्वाचित भएको 3 वर्षको अवधिलाई यहाँले कसरी हेर्नुहुन्छ?
3 वर्ष झन्डै अब पुग्न 1 महिना बाँकी छ।
हजुर
यो 3 वर्षमा पदीय जिम्मेवारी छ। यहाँ धेरै गुनासाहरू छन्। हाम्रो स्थानीय तह सरकारसँग तपाईँहरूले पनि बुझेको कुरा, हामीलाई अधिकार सबै दिएको छ, हामीसँग अलिकति बजेटको अभाव छ।
हजुर
अब समग्रमा हाम्रा गाउँपालिकाका सडक, विद्यालय, पूर्वाधारदेखि लिएर जनतालाई दैनिकी चाहिने बजार क्षेत्र, अब यहाँको खानेपानी सबैको अब त्यति हुनुपर्ने यति विकास हुन सकेका छैन। यो समस्या सबै पालिकाको हो, तर हाम्रोमा अझ छुट्टै कस्तो छ भने चाहिँ अलिकति दुर्गम बढी भएको हुनाले यहाँ अलिक बढी समस्या छ।
हजुर।
अब हामीसँग साधन स्रोत छैन, त्यति आम्दानी पनि छैन पालिकाको। त्यो हुनाले जनताको गुनासोहरू छन्, त्यसलाई पनि मैले सकारात्मक तरिकाले नै सोचेको छु। सबैसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ। 3 वर्षको अनुभव यही नै छ।
यो अवधिमा निर्वाचनका ताका चाहिँ आफूले बनाएका योजना र चाहिँ जनताले माग गरेका कामहरू चाहिँ के कति सम्पन्न भए?
मैले अहिलेसम्म बनाएको योजना भन्दा नि म टोल बस्तीबाट छनौट भएकै जनताले मागेकै योजनाको पछाडि छु।
मेरो व्यक्तिगत आफ्नो योजना यो बनाउला भन्ने भन्दा नि जनतालाई आवश्यक जहाँ जे क्षेत्रमा छ त्यसलाई नै विशेष पहिलो प्राथमिकता दिन्छु।
जनताले चाहिँ के के माग्नु हुँदो रहेछ त?
जनता पनि कस्तो हुनुहुन्छ भने दुई किसिमका हुनुहुन्छ, एउटा व्यक्तिगत स्वार्थ राख्ने हुन्छ, एउटा समाजको लागि।
हजुर हजुर
पहिलो कुरा मैले समाजको लागि जसले ल्याएर योजना ल्याएर आउनुहुन्छ उहाँलाई स्वागत गरी बसाली उहाँहरूकै अगाडि नै मैले योजना लेखेर कहाँ भन्नु छ भनिदिएर अथवा आफ्नै पालिकाको कुनै शाखाबाट भएको छैन भने त्योबाट गर्न लगाएर पहिला सामाजिक काम नै बढी गर्छु।
हजुर। तर जनप्रतिनिधि भइसकेपछि चाहिँ जनताका कुरा भन्दा पनि चाहिँ गोजीका योजना छानेर काम गर्ने प्रचलन बढी छ भनेर व्याप्त रूपमा सुनिन्छ, यहाँ त्यस्तो खालको छैन?
जनप्रतिनिधि आइसकेपछि गोजीका योजना बनाउने मैले एउटा कुनै गोजीको योजना बनाएर मेरो आफ्नै टोलमा मेरो 1 नम्बर वडामा पर्छ, मेरो 1 नम्बर वडामा नै कम योजना छ। मेरो भूगोलको हिसाबले र दुर्गमको हिसाबले 4 र 5 वडा छन् भने मैले बजेट पनि बढी मात्रामा त्यही नै खर्च गर्छु। तिनी व्यक्तिगत गोजीको योजना बनाउने, आफ्नो मान्छेलाई कोटेसन दिने, आफ्नो मान्छेलाई ठेक्का मिलाइदिने, आफ्नै घर परिवारलाई जागिर उठाइदिने, यो मबाट भएको छैन।
यो अवधिमा यहाँहरूले विकास निर्माणका काम गर्दाखेरि अथवा चाहिँ सुशासन पारदर्शिताका विभिन्न क्षेत्रमा काम गर्दाखेरि प्राथमिकता चाहिँ कुन दिनुहुन्छ? शिक्षा, स्वास्थ्य, कृषि, प्राथमिकता चाहिँ कुन हो गाउँपालिकाको?
मैले अहिलेको मेरो पहिलो प्राथमिकता भनेको शिक्षा, त्यसपछि स्वास्थ्य।
त्यही अनुसार चाहिँ यहाँहरूले बजेट विनियोजन गर्ने।
मैले बजेटै मैले सबभन्दा बढी मेरो पालिकाको बजेटै शिक्षामा छ।
यो बजेट मात्रै छ कि योजना राखेर कार्यान्वयनको चलनमा पनि छन्, काम पनि गरिराख्नु?
कार्यान्वयन नै भएको छ। अहिले हामीले पालिका स्तरीय अनुदानबाट, पालिका अनुदान शिक्षकबाट हाम्रो कतिपय विद्यालयहरू अनुमति पत्र पाएका, तर विद्यालयमा शिक्षक नभएर पढाइ एकदम गुणस्तरहीन थियो।
हजुर।
त्यो भएर अहिले मैले प्रत्येक विद्यालयमा प्रत्येक विषयका शिक्षकहरू हुनुहुन्छ। पालिकाबाट 50-55 जना हामीले अनुदानमा शिक्षक राखेका छौँ। गत वर्षको भन्दा त्यो अहिलेको रिजल्टमा पनि केही यसको योमा राम्रो सुधार आएको छ।
अब नागरिकका चाहिँ केही प्रश्नहरू सुनौँ है।
ल सुन्नु।
नमस्कार, मेरो नाम दिपा चलाउने, मेरो घर चाहिँ सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 3 फलाटे। हाम्रो यस फलाटेमा चाहिँ धेरै तरकारीहरू उत्पादन हुने भएकोले सङ्कलन केन्द्र बनाइदिएको भए सहज हुन्थ्यो, गाउँपालिकाले हामीलाई बिक्री गर्न सजिलो हुन्थ्यो। अहिले धेरै समस्या छ।
ए धन्यवाद छ दिपा चलाउनेलाई। यो हाम्रो सिद्ध कुमारको 3 नम्बर क्षेत्र एउटा तरकारीको लागि पकेट ए क्षेत्र पनि हो।
हजुर
त्यहाँ धेरै किसिमको तरकारीहरू उत्पादन हुन्छ। हाम्रो व्यक्तिगत इच्छा पनि हामीले त्यही फलाटेको वाल्नपट्टि लगभग 500 मिटर वाल्नपट्टि हामीले कोल्ड स्टोरको डिपिआर पनि गरेका छौँ। हामीले खरिद सङ्कलन केन्द्र पनि त्यतै बनाउने सोच बनाएका छौँ। हामी यो प्रदेशसँग पनि यो पहिलो प्राथमिक योजना मागेका छौँ कृषिमा। यो माग उहाँको मात्रै नभएर, फलाटेवासी मात्रै नभएर सम्पूर्ण सिद्धकुमारवासीकै छ। यसलाई हामीले पहिलो प्राथमिकता दिएर माग गरेका छौँ। लाग्छ कतैबाट प्रदेशतिर सुनायो भने चाहिँ छिटै नै हुनेछ।
मेरो नाम कृष्ण बस्नेत, सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 1 बेलौतीघारी। खानेपानीको व्यवस्थापन गरिदिनु पर्यो, कसरी हुन्छ त्यो गरी हामीलाई सुविधा गराइदिनु पर्यो, समस्या छ।
मेरो आफ्नै वडा हो। यो बेलौती घारी भन्ने ठाउँ कस्तो छ भने चाहिँ अलिकति पर पनि बेलौती घारी, पर पनि बेलौती घारी।
हजुर
गत वर्ष पनि उहाँको खानेपानीको योजना माग्न आउनु भएको थियो। गत वर्ष पनि हामीले पालिकाले एउटा शारदाबाट लिफ्ट सिँचाइ पनि बनाइदिएका छौँ। यो खानेपानीको समयमा कस्तो छ भने त्यहाँ तलतिर मुहान छैनन्।
हजुर।
अहिले माथितिरको मुहान दिनेले पनि मुहान दिनुभएको छैन। अब बेलौती घारीदेखि अलिकति परतिर हामीले त्यो देवी दर्गा भन्ने ठाउँमा करिब पालिकाले म निर्वाचित भइसकेपछि 2 करोडभन्दा बढीको लगाउने लिफ्ट खानेपानी सञ्चालनमा गरेका छौँ। खानेपानी सञ्चालन गर्ने बेलामा त्यहाँ अहिलेसम्म एउटा जिम्मेवारी भएर खानेपानीको समिति आइदिनु भएको छैन। त्यो त्यति थन्किरहेको छ भने यस्तो ससानो योजना माग्नु भएको छ यहाँहरूले, यसो एकदम माग जायज छ। पालिकाले यहाँहरूले मागेको 2 लाख 4 लाख 6 लाख योजना हाल्नलाई पनि समस्या छैन। यहाँको पहिले खानेपानीको मुहान छैन। त्यहाँ खानेपानीको मुहान बनाउनुहुन्छ भने उहाँले एजेन्डा ल्याएर 2 जना 4 जना मान्छे ल्याएर असार पैसा आउने, कति पैसा छुट्याइदिनुपर्छ पालिका छुट्याइदिनु यसमा तयार छ।
नमस्कार, मेरो नाम ठगीराम बोहरा। मेरो गुनासो चाहिँ के छ भनेपछि यो अहिले तत्कालै भर्खर अहिले खनेको बाटो त्यो मिलबाट सिम्पाको जोड्ने बाटो अनिवार्य हुन्छ भनेर हामीले धेरै वर्षदेखि माग गरेका थियौँ, तर माग पूर्ति त गर्यो भने जस्तो भएन। बाटो पनि साह्रै बिग्रियो, कतै ओह्रालो कतै उकालो। यसलाई अलि राम्रोसँग सुधार गर्नु पर्यो। बाटो जोडिएको छैन, अब जोड्ने अब भन्न त चाहिँ भनेको थियो अरे अर्को बजेटमा जोडौँला भनेको छ अरे, खै अब त्यो सम्भव हुने होइन, त्यो भएर हेर्नु बाँकी छ।
के भन्नुहुन्छ उहाँले?
धन्यवाद छ यहाँ ठगीराम बोहरालाई पनि। यो बजेट कसरी आएको थियो भने हाम्रो वडा सदस्य कुलाराम रेउलेले यो बाटोलाई 10 लाख रुपियाँ यति चाहिन्छ अध्यक्ष भनेर माग्न आउनुभएको थियो। अब पालिकाले सबैलाई भागभन्डा लगाउने बेला उहाँलाई 10 लाख पुगेन, कुनै 5 लाख रुपियाँ बजेट छुट्याइयो। त्यसमा निवर्तमान वडा अध्यक्ष शालिग्राम बुढाथोकी हुनुहुन्छ, उहाँ नै समितिको अध्यक्ष भएर काम गर्नुभयो। उहाँले मैले समिति भएपछि म सहज तरिकाले काम गर्न सक्छु, सहज तरिकाले ट्र्याक खोल्न सक्छु, सबै जनतालाई म मिलाएर जान सक्छु, नेतृत्व गरेर जान सक्छु भनेर समिति बन्नुभयो। समिति बनिसकेपछि अब कहाँको योजना कसरी कहाँबाट ट्र्याक खोलिरहेको छ त्यो मलाई पनि जानकारी हुन्न। वडा अध्यक्ष, वडा प्राविधिक र यो निर्माण समिति यहाँहरू तिनवटाले कसरी छलफल गर्नुभयो र बाटो कहाँनिर ट्र्याक खोल्नु भएको छ ठ्याक्कै मलाई पनि थाहा छैन। अब यस्तो गुनासो आयो भने जस्तो ठगीराम जस्तै दुई चारजना मान्छे आएपछि कहाँ जानुपर्छ, त्यो बाटोलाई कसरी हेर्नुपर्छ, त्यसको अनुगमन म आफै पनि जान्छु र आगामी वर्षमा कति बजेट छुट्याउनुपर्छ बजेट छुट्याएर त्यो बाटो जोडिनेछ।
गाउँपालिकाले चाहिँ असारमै यो बजेट ल्याउँछ, त्यो बेला चाहिँ योजनाहरू पनि तय गर्छ, नीति कार्यक्रम पनि ल्याउँछ। कार्यान्वयनको चरण चाहिँ कस्तो हुन्छ? जस्तो असारे विकास मात्रै हुन्छ, यत्र तत्र गुनासो हुन्छ नि, सिद्ध कुमाखमा कस्तो छ?
गत वर्ष हामीले असारको 23 गते जम्मा एउटा मात्रै चेक काटेका छौँ। असारको 10 देखि 12 गतेसम्म सबै काम भुक्तानी भइसकेको छ। यसै यही वर्षको पनि गत वर्ष पनि त्यही भएको थियो, यो वर्ष पनि हामी त्यही प्रक्रियामै छौँ। हाम्रो अहिले पालिकाको वडाको योजनामा वडाले लगभग 3, 4, 5 को योजना समाप्त लगभग 70% योजना सम्पन्न भइसकेका छन्। 1 र 2 मा अलिकति कम भएको छ, 50% जति। र हाम्रो पालिकाको बजेट ठुलो बजेटको ठेक्काहरू हुन्छ नि, ठेक्का परिवारको भवनहरू पनि हाम्रो 2टा 4वटा भवनहरू यिनी पनि निर्माण सम्पन्न भइसकेका छन्। असारको बजेट योभन्दा पहिला हुन्थ्यो, धेरै मान्छेहरू कसो भने हुन्छ हुन्छ गरौँला भनेर केही त काम गर्ने समिति व्यवसायीहरूबाट पनि त्यस्तो हुन्थ्यो, तर त्यसलाई अहिले सुधार गरेर गत वर्ष र यो वर्षमा हाम्रो असारमा भुक्तानी हुने रकम भनेको त्यो 10% मात्रै होला, अरू त्योभन्दा अगाडि हामी जेठमै भुक्तानी हुन्छ।
काम सकिने बित्तिकै पाइहाल्छन् कि त्यो उपभोक्ता समिति ठेकेदारहरूले 2-4 महिना पर्खिनुपर्ने, फेरि उही असारै पर्खिनुपर्ने हो?
2-4 महिना अनुगमन भइसकेपछि अब प्राविधिकले बिल उठाउनुहुन्छ, बिल उठाउनु भयो भने चाहिँ असार पर्खिन परेन। काम गरिसकेको अनुगमन समितिले अनुगमन गर्दैन प्राविधिकले बिल उठाइदिनु भयो, अथवा कोही कोही यदि बाहिर हो कुनै दिन कुनै कर्मचारी भेट्नु भएन भने फरक कुरा हो, नत्र असार महिना यो बजेट भुक्तानीको लागि असार महिना चाहिँ कुर्नु पर्दैन।
अब केही नागरिकका फेरि चाहिँ गुनासाहरू प्रश्नहरू सुनौ है।
ल,
नाम मेरो पुण्य रौले हो। सिद्ध कुमाख गाउँपालिका 3 फलाटे चोरपानी हो। अब गरिदिन त यहाँ बिजुली सिजुली त चलेकै छ, यहाँबाट रोड पारिहाल्ने भनेकै हो भनेर भविष्यमा भयो। अनि रोड अहिले त्यहाँ त बाइकै जाने छैन, त्यो पनि भएको छैन। अनि यो माटो फाल्ने रोडले पुर्दिएको थियो, माटो फालिदियो भने म भनेपछि त्यत्तिकै घरसम्म लग्दा पनि हुन्थ्यो। सन्तलाहरू छन्, अनि हामी बोक्न सक्दैनौँ, बोक्ने हुन्थ्यो, हुन्थ्यो गराइनु पठाउने हुन्थ्यो।
त्यहाँको युवाहरूको माग आएअनुसार त्यहाँ हामीले के भने भलिबल खेल्ने फिल्डको माग आयो। मैले गाउँपालिकाबाट तत्काल मेसिन पठाएर माथिबाट झर्ने बाटो र भलिबल फिल्ड बनाइयो। त्यो बनाएपछि हाम्रो स्थानीय पूर्वाधार कार्यालय सल्यानकोले त्यो बाटो डबल कटिङ भयो। डबल कटिङ हुनु बेला त्यो माथिको माटो सबै आएर त्यो बाटो बन्द अवस्थामा भयो। अनि बन्द अवस्थामा उहाँले गरेको त्यो ठेकादारले क्षति गराए बापत त्यो बाटो उहाँले खोलिदिने कुरा थियो। त्यो बिचमा उहाँहरू त्यो चोरपानीको क्लबका साथीहरू कोही त्यहाँ सम्पर्कमा भइदिनु भएन छ र त्यो बाटो अहिले त्यस्तै अवस्थामा ब्लक छ। त्यो सामान्य कुरा 2 घन्टा मेसिन लगाइदिएपछि त्यो बाटो खोलिहाल्छ। तिनी गुनासो उहाँले गर्नुभयो। त्यो एक दिन अब क्लबका साथीहरूलाई जानकारी गराउन आएपछि बाटो ट्र्याक खोलिदिउँला।
नमस्कार, मेरो नाम सिर्जन बोरा, मेरो घर सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 3 माझा गाउँमा पर्छ र हाम्रो यो गत्यारदेखि माथि तिनकुने चौतारीमाथि बन्दै गरिएको यो बाटोको सल्याप पुरा नभएर आधा मात्रै भएको हुनाले पुरा गरिदिनु पर्यो भन्ने धारणा राखेको छु मैले।
यो फलाटे स्कुलमा जोड्ने बाटो हो, फलाटे चौतारीदेखि माझगाउँ झर्ने बाटो हो। त्यो मभन्दा पहिलाको के अरे जनपदले पनि त्यो बाटोमा अलिअलि काम गर्नुभएको थियो। कस्तो काम थियो भने चाहिँ ढुङ्गा मात्रै ठाडो ढुङ्गा बिछाएको कारणले हिँड्ने बेला एकदम असहज चप्पल लगाएका बच्चा बच्चीलाई हामी जुत्तै लगाएर हिँड्ने बेला ढुङ्गा बित्ने। त्यो बाटो देखिसकेपछि मैले यो बाटोमा 8 लाख रुपियाँको यहाँबाट योजना बनाएँ। गत वर्ष 8 लाखले जति हुन्छ त्यो काम गर्ने र बाँकी बाटो जोड्ने। त्यो बाटोको काम गर्दा गर्दै एकजना त्यो स्थानीय भाइले त्यो जिम्मा लिनुभएको थियो, काम गर्नुभयो। कति गरिदिइसकेपछि त्यहाँ पारदर्शी हिसाब पनि भएन। अझै मैले सुनेको कतिजनाले काम गरेको पैसा पनि पाउनु भएको छैन। अनि त्यस्तो ठाउँमा बजेट हालिदिएर न पैसा पनि नपाउने, भुक्तानी पनि नपाउने, बिचरा मजदुरहरू ठगिनु पनि पर्ने भएको कारणले यो वर्ष बजेट छुट्याएन। यदि उहाँहरू आउनुहुन्छ समितिमा बनाउँछौँ हामी आफैले काम गर्नुहुन्छ भन्ने माग लिएर आउनुभयो भने चाहिँ यो 82-83 मा यो बाटोको सम्बोधन गरिदिउँला।
नमस्ते, मेरो नाम रोहित थापा, निराजन माध्यमिक विद्यालयमा अध्ययनरत छात्र हुँ। हाम्रो यस सिद्ध कुमाख गाउँपालिकाले चाहिँ शिक्षा क्षेत्रमा धेरै लगानी गरिदिएको छ, तर पनि हाम्रो विद्यालयमा खानेपानीको समस्या, महिला शौचालयको समस्या रहेको छ। त्यसको समाधान गर्ने पक्षतिर लाग्नु पर्यो।
यहाँ निराजन मावि मेरो घरको आँगनमा विद्यालय छ। म सकेसम्म यो विद्यालयमा दैनिकी नभए पनि हप्तामा एकपल्ट आफै पुग्छु। त्यहाँको शौचालय, त्यहाँको विद्युत, त्यहाँको खानेपानी, यिनी सबै समस्या मैले आँखै अगाडि देखेको छु। हामीले गत वर्ष पानी ठुलो छ भनेर मैले गत वर्ष 8 लाखको योजना हालेको थिएँ खानेपानीको लागि।
हजुर।
त्यो पाइप चेन्ज गरियो, ठुलो पाइप ल्याइयो। यो वर्ष करिब अहिले आज करिब हप्ता 10 दिन जति मात्रै भयो यसको समस्या यहाँको विशेष अध्यक्ष यहाँको पर गएर त्यो बैठक बसालेर अबदेखि पानी दिने भन्ने सहमति भएर रहेछ। र त्यहाँको शौचालयको बारेमा भन्ने बेला हाम्रो आगामी वर्षमा हामीले शौचालय बनाउने हाम्रो एकदम कार्ययोजनामा राखिसकेका छौँ।
मेरो नाम महेन्द्र रोका, सिद्ध कुमाख गाउँपालिका वार्ड नम्बर 4 करेन्जी हो। सुन्तलाको लागि पकेट क्षेत्र नै हो सिद्ध कुमाख गाउँपालिका वार्ड नम्बर 4 करेन्जीको 2-2.5 करोडको सुन्तला निर्यात हुन्छ र त्यहाँ खास गरी हामीलाई चाहिएको गुणस्तर बाटो, खास गरी हामीलाई सहज रूपमा त्यो वस्तु उत्पादन भएको वस्तुहरू लैजानका लागि बाटो सहज भएस् भन्न चाहन्छु म। लिफ्टिङ खानेपानी छ, त्यो खानेपानी अत्रतत्र भइरहेको छ, त्यो के कारणले हो, कसरी हो? विद्युतको पनि त्यस्तै छ, पोल गाडेको चाहिँ 1 वर्ष भइसक्यो, विद्युतको पनि काम भइरहेको छैन। र अर्को कुरा चाहिँ वडा कार्यालय 6 वर्ष जति भइसक्यो न त्यो उद्घाटन भएको छ, त्यो बेवारिसी अवस्थामा चाहिँ त्यहाँका झ्यालहरू फुटेका छन्, ढोकाहरू त्यस्तै छ, त्यो पनि अलिकति उद्घाटन भएदेखि त्यहाँका चाहिँ सेवाग्राहीहरूले सहज रूपमा सेवा लिनुहुन्थ्यो कि भन्ने म यो अपेक्षा गर्न चाहन्छु।
धन्यवाद महेन्द्र रोकालाई। म कलेन्जीमा यसै वर्ष मात्रै सुन्तलाकै कोही सिजनमा पनि 5-7 चोटि म कलेन्जी आफै गएको छु।
हजुर।
त्यहाँको बाटोको समस्या मलाई पनि प्रष्टै थाहा छ। गत वर्ष हामीले कलेन्जीमा बाटो जोडिएकै थिएन, हामीले दारिम टाकुरा हुँदै त्यहाँको बाटो जोडेर अहिले कलेन्जीबाट खारबन जान पनि सहज भइसकेको छ।
हजुर।
अहिले कस्तो छ भने पछिल्लो अवस्थामा हामीले बाटोलाई 10 लाख 20 लाख रुपियाँ राख्नुभन्दा पनि गाउँ समाजमा कलेन्जीको क्षेत्रमा आज के छ भने त्यहाँ धेरै सुन्तला नजिकै सडक छ, बारी नजिकै छ, कसैले पनि सुन्तलाको बारी काट्न दिनुहुन्न।
हजुर।
बाटो यति जोखिम छ कि त्यहाँबाट एक गाडी सुन्तला ल्याउनु बेला हाफ गाडी मात्रै सुन्तला आउँछ। यो वर्ष पनि प्रदेशमा एउटा पकेट क्षेत्रका कारणले पहिलो प्राथमिकता राखेर उचाल्ने कलेन्जी दारिम टाकुरा सडक स्तर उन्नति भनेर पनि माग गरेको छु।
हजुर।
अब सायद उताबाट प्रदेशको बजेट पहिला आउँछ, त्यो आएन भने चाहिँ केही पैसा मैले पनि त्यहाँ छुट्याउने गरेको छु। त्यहाँको महेन्द्र रोका हुन्छ, प्रदीप सर हुनुहुन्छ, जसले एउटै घरले 30 लाखको सुन्तला बेच्नुहुन्छ, उहाँको घर जाने बाटो पनि त्यही समस्या छ। त्यहाँको घरमा जाने बेला बाटो एकदम साँघुरो गरेर गाडी मोड्न मात्रै 500 मिटर अगाडि जानुपर्छ। तिनी समस्या कलेन्जीको छन्। कलेन्जीमा अर्को अब उहाँले भन्नुभयो खानेपानीको समस्या, एउटा हाम्रो यो सङ्घीय सहरी खानेपानीको सिद्ध कुमाख गाउँपालिकाकै आयोजना हो। सिद्ध कुमाख गाउँ खानेपानी आयोजना भन्ने यो करिब 18 करोडको योजना हो।
हजुर।
यसले हाम्रो 4 र 5 मा खानेपानी खुवाउने यो स्किम 4वटा छ। यसमा एउटा 2 नम्बरमा छ, एउटा 3 नम्बर वडामा छ, एउटा 4 नम्बर र एउटा 5 नम्बर। यो स्किममध्ये अहिले 5 नम्बरमा काम चलिरहेको छ। 4 नम्बरमा करेन्जीलाई तल खारबनतिरको तल खेतहरू भएको कारणले पानीको विरोध आयो। पानीको विरोध आएपछि हामी विकल्पमा हामीले अर्को मुहान पनि खोज्यौँ, त्यो मुहान पनि सफल हुन सकेका छैन। अब हाम्रो सङ्घीयबाट हाम्रो इन्जिनियर ठेकादार आएपछि हामीले अर्को मुहानको पनि एउटा योजना बनाएको छौँ। लाग्छ अब त्यो मुहान भयो भनेपछि अब हामीले यही 84 भित्र पानी खुवाउने भन्ने एकदम हामी पनि लागिरहेका छौँ। अर्को विद्युतको समस्या पनि यो गाउँपालिकाको योजना नभएर एउटा यो पूर्ण विद्युतीकरण भन्ने सल्यान जिल्लामै छ, तपाईँहरूलाई पनि जानकारी होला।
हजुर।
यो सबै ठाउँमा अलपत्रै अवस्थामा छन्। 2 दिन आउने काम गरिदिने, 4 दिन हराइदिने। र अहिले पछिल्लो समस्या त के भने मैले अस्ति प्रदेशमा 4 नम्बर वडा छ, 5 नम्बर वडा छ, 3 नम्बर वडा छ र म लगायत हाम्रो प्रदेश कृषि मन्त्रीले मान्यजी सबैलाई गएका थियौँ। अब छिटै सहज हुन्छ, असारसम्म पोल आउँछ कि भन्ने एउटा कुरा आशा। अब आशा गरौँ पोल छिटै आयो भने त्यो विद्युतको पनि समस्या समाधान होला। र अर्को वडा कार्यालय भन्नु उहाँले वडा कार्यालय भन्न गएकै धेरै भयो जस्तो मलाई लाग्यो। झ्याल फुटेको थियो गत वर्षमा, यो वर्षमा हामीले सबै काम सम्पन्न गरेर वडा कार्यालयबाट सेवा नै सञ्चालन गरिसकेका छौँ।
हजुर।
बाँकी उद्घाटन भनेको भवन उद्घाटन चाहिँ भएको छैन। भवन उद्घाटन पनि हामीले अहिले भर्खर पनि कुरा गर्ने अध्यक्ष यहाँ आउनु भएको छ आज वडा अध्यक्ष, उहाँसँग सल्लाह गर्ने बेला यही 17-18 गतितिर उद्घाटन गर्ने हो कि भन्ने कुरा मोटामोटी भएको छ। मैले कुरा के थियो भने खारबनमा मैले बत्ती र वडा कार्यालयसँग उद्घाटन गर्ने इच्छा थियो। गत वर्ष असारमा हामीले खारबनको लागि बत्ती, खारबन चाँदे र खारबनको लागि बत्तीको लागि भनेर हामीले 60 लाख रुपियाँ नेपाल विद्युत प्राधिकरण सल्यानलाई जम्मा गरिसकेका छौँ। त्योबाट ठेक्का पनि भइसक्यो। अस्ति ठेक्का हाम्रो शाह कन्स्ट्रक्सनलाई परेको छ। त्यसमा पनि हाम्रो अहिले उसको यो विद्युतको समस्या पोल छैन, 8 मिटरको पोल नेपालभरिमै यो सर्टेज अवस्थामा रहेछ। यो पोल आएपछि बत्ती पनि बल्ने, वडा कार्यालय पनि उद्घाटन गर्ने भन्ने कार्यक्रम थियो। अब बत्ती पछि बले पनि वडा कार्यालय चाहिँ यही महिनाभित्र उद्घाटन हुँदैछ।
नागरिकले चाहिँ गाउँपालिकाप्रति प्रश्न त उठाउँछन् हैन, गुनासो पनि गरिरहेका छन्। पदमा रहँदा र पद बाहिर रहँदाखेरि चाहिँ के फरक हुँदो रहेछ?
एउटा यस्तो पद नागरिकले गुनासो गर्नु स्वाभाविक हो, म त स्वाभाविक नै मान्छु।
हजुर।
हामीलाई हिजो नागरिकले के गर्नुहुन्छ भन्ने अपेक्षाका साथ भोट हालेर पठाउनु भयो।
हजुर।
अहिले त उहाँहरूको गुनासो गऱ्यो भने रिसाउने कुरा पनि भएन।
हजुर।
के आफ्नो कमजोरी छन् भने उहाँहरूलाई भन्न पर्यो, मैले कमजोरी गरेको छु, गर्ने क्रममा छु भनेर पनि मैले सम्झाउने गर्छु। र हिजो पद बाहिर हुने बेला हामी पनि कोही जनपदलाई गाली गऱ्यौँ हामीलाई हिजो, तर यहाँ जनपद बाहिर काम गर्न आउने बेला अलिकति समस्या सबै यो सिस्टम मिल्न पर्यो। एउटाले मान्छे मात्रै गर्दैन भएन। मैले एउटा योजना हालिदिने बेला मैले त बजेट विनियोजन गरिदिने हो, त्यहाँको वडा अध्यक्षले त्यहाँको वडा प्राविधिकले काम नगर्दा त बजेट फ्रिज हुने हो।
हजुर,
त्यो हुनाले अहिले पदमा हुने बेला चाहिँ अलिकति काम गराउन पनि गाह्रो के, झर्केर बोलिदिने भने नि मलाई हेपेर बोल्यो, मलाई यस्तो गर्यो भन्ने समस्या, ल हजुर गरिदिनु पऱ्यो भने नि नगरिदिने।
हजुर।
यो हुनाले पद बाहिर र भित्र बस्ने बेला अलिकति जिम्मेवारीले गर्दा नि केही कुरा सोचेर बुझेर बोल्नुपर्ने अथवा नागरिकसँग बोल्ने बेलामा त्यस्तै हुनुपर्ने। अब जिम्मेवारीले केही चिज हात बाँधिँदो रहेछ। हिजो जसरी छिटो छिटो काम गरौँ भनेर सरलाई अब केही कुरा त गाउँमा भने कसैले भने मानेन झैझगडा पऱ्यो भने एउटालाई त चुप्प लाग्यो एउटालाई त बढी बोल भन्ने कुरा हुन्थ्यो भने अहिले त समान तरिकाले हेर्नु पऱ्यो। त्यो हुनाले पदमा काम गर्ने बेला अब जिम्मेवारी छ, जिम्मेवारी तरिकाले बोल्नुपर्ने, काम गर्नुपर्ने यस्तै छ।
अन्त्यमा अबको बाँकी अवधिमा गाउँपालिकाको विकास, समृद्धि र सुशासनका निम्ति के गर्ने योजना बनाउनु भएको छ?
मेरो चुनावी नारा पनि हो, मलाई विकासको कुरामा मैले पाँचवटै वडालाई बराबरै किसिमले विकास गर्ने क्रममा पनि हामीले 1 2 3 भन्दा 4 र 5 वडा अझै पछाडि छन्।
हजुर,
यिनी वडामा अहिलेसम्म विद्युत बलेको छैन। म मेरो कार्यकालभरि विद्युत बाल्ने अनि ग्रामीण रोडहरू सडकहरू बनाउने, अहिले पालिका आउने बाटो पनि धुलै धुलो छ, तपाईँहरू आफू पनि हुनुहुन्छ। केही सकेसम्म 2-4 किलोमिटर 5-7 किलोमिटर यो बाटो पिच गर्ने र शिक्षामा एकदम हाम्रो अहिले पनि शिक्षामा हाम्रो पालिकाको थोरै मात्रामा शिक्षक भए पनि बाहिरबाट आउनुभएको शिक्षकहरू हुन्छ, पालिकामा त्यो शक्ति उत्पादन गर्ने। र बाँकी अब लगभग एउटा बजेट छ, यो बजेटमा म आफै प्रत्येक वडा टोलमा गएर जनताका आवश्यकता माग अनुसारको बजेट ल्याएर आफ्नो कार्य अवधि एकदम कसैसँग विवाद नभएर सिद्ध्याउने।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजलाई कार्यक्रम सिद्ध कुमाख गतिविधि यति नै। सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको यो कार्यक्रम तपाईँ सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेसनबाट सुन्दै आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।